नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आरएन राई। उहाँ श्रम संस्कृति पार्टीको महासचिव हुनुहुन्छ तथा खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग सम्पन्न भएको संसदीय निर्वाचन, त्यसले प्रदान गरेको जनमत अर्थात् श्रम संस्कृति पार्टी राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा नयाँ पार्टीको उदय भएको छ। त यस सँगसँगै श्रम संस्कृति पार्टी विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई कसरी हेर्दछ र आउने दिनमा उसले तय गर्ने राजनीतिक यात्रा लगायत कैयौँ त्यस्ता आम जिज्ञासाहरू छन्, त्यसलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
तपाईँलाई बधाई पनि छ। अब नयाँ पुस्ता लगभग 30 वर्षको होइन त तपाईँ खोटाङबाट चुनाव जित्नुभयो।
हजुर हजुर, ठिक, धन्यवाद हजुर।
अब विषय के भने श्रम संस्कृति पार्टी नयाँ छ। तपाईँ अब यो युवा पुस्ताको मानिस, 30 वर्षको मानिस, महासचिव जस्तो अहम जिम्मेवारीमा पनि हुनुहुन्छ। तपाईँको जो पार्टी अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ राई, उहाँ पनि सायद खोटाङबाट त्यतातिर झरेको जस्तो लाग्छ मलाई, होइन?
पहिला उहाँहरूको चाहिँ बसाइँ सराइको कारणले धरानतिर भएको छ।
बसाइ सर्नु होइन।
हजुर हजुर हजुर।
अब सवाल के छ भने
तर हाम्रो भेटघाट चाहिँ यो पार्टीमै आएर पार्टी बनाउने बेला भेटघाट भयो।
अब सवाल के छ भने नि, त्यो पहिले पहिले कुनै समयमा माझ किराँत भन्थे कि, जहाँ तपाईँहरू खोटाङ, भोजपुर यता अथवा ओखलढुङ्गै साइड पनि होइन, रामेछाप एक साइडलाई तपाईँहरूको उपस्थिति यो माझ किराँत क्षेत्रमा मात्रै देखिन्छ भनेको खोटाङमा देखियो, भोजपुरमा, खोटाङमा तपाईँले जित्नुभयो, भोजपुरमा श्रम संस्कृति पार्टीले जित्यो, अनि हर्क साम्पाङ राईजी लोकप्रिय पनि त्यहाँ उहाँले सुनसरीबाट जित्नुभयो।
रामेछाप पनि पछि यता जोड्यो। सुनसरी
अब इलाममा पनि तपाईँहरूको उपस्थिति देखिन्छ र उपस्थिति अर्थात् प्राप्त मतको हिसाब हेर्दा किन तपाईँहरू त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै तपाईँहरूले उछिन्नुभयो, त्योभन्दा बढ्ता मत तपाईँहरूलाई प्राप्त छ। 7 सिट तपाईँहरूको प्रत्यक्ष निर्वाचित, 3 अनि 4 चाहिँ समानुपातिकमा छ।
समानुपातिक।
माझ किराँत क्षेत्रमा मात्रै तपाईँहरूलाई भोट परेको छ अर्थात् मत परेको छ, अन्य क्षेत्रमा त्यति परेको छैन। के तपाईँहरू के एउटा जातिमा सीमित रहेर पार्टी स्थापना गर्ने कोसिसमा हो, अर्थात् त्यही क्षेत्रमा मात्रै तपाईँहरूको लोकप्रियता हुनुको के अर्थ हो, सुनौ त।
यो चाहिँ सुरुवात कालको प्रभाव हो, अरू केही पनि होइन। जस्तै हिजो 10 वर्ष जनविद्रोहको सुरुवात कहाँबाट भएको थियो भन्दाखेरि पश्चिम रुकुम रोल्पाबाट हो, होइन, पश्चिम रुकुम रोल्पाबाट हो।
रोल्पाहरू
सबैभन्दा बढी त्यसको सुरुवातमा प्रभाव पनि त्यहीँ थियो क्या, होइन, प्रभाव क्षेत्र होइन।
प्रभाव क्षेत्र
जस्तै एमालेको झापा हो सुरुवातमा, यो सुरुवात समयको अवधिको त्यो चाहिँ तपाईँको परिणाम हो। जस्तो अब हामीसँग थोरै समय थियो, त्यस्तो उपस्थितिको हिसाबले त हाम्रो 77वटा जिल्लाबाट चाहिँ समानुपातिक मत खसिया छ। होला होला होला, जहाँ हाम्रो उम्मेदवार थिएन त्यहाँ पनि भोट खसिया छ, होइन, भोट खसिया छ।
77बाट खस्यो होइन, थोर थोरै जे खस्यो।
यसको मतलब के हो भन्दाखेरि हाम्रो उपस्थिति नहुँदै गर्दा पनि, जस्तै हामीसँग समय कति थियो, नेपालको इतिहासमा 3 महिनामा दल दर्ता गरेर राष्ट्रिय पार्टी बनेको पहिलो रेकर्ड राख्ने पार्टी श्रम संस्कृति पार्टी हो। यसो भइरहँदाखेरि श्रम संस्कृति पार्टीसँग समयको अभावले हामीले 165 चाहिँ प्रत्यक्ष निर्वाचन क्षेत्रमा 109वटा मात्रै हामी उम्मेदवार दिएका थियौँ। अनि त्यो 109वटा उम्मेदवार दिँदै गर्दाखेरि जहाँ जहाँ हामीले दिएको थिएनौँ त्यहाँ त हाम्रो भोट नआउनु पर्ने हो नि त। तर किन आएन भन्दाखेरि यसको मतलब देशैभरिबाट चाहिँ आम नागरिकहरूले श्रम संस्कृति पार्टीलाई रुचाउनु भएको छ, रुचाउनुहुन्छ भन्ने हामीलाई लाग्छ। र अर्को कुरो, श्रम संस्कृति पार्टीसँग समय पनि कम थियो, 3 महिनामा त चुनाव चुने चिने हेर्नुहोस्। अर्को कुरो, सुरुवातमै हाम्रो प्रचार कसरी भयो भन्दाखेरि माटो के माटो भन्ने भयो, तर अञ्जुलीमा रहेको माटो हेर्नुहोस्।
त्यो माटो यसो बुझाउँदा अलि अलि चुनाव चिन्ह चाहिँ अप्ठ्यारो छैन मान्छेलाई, धेरै यो हो भन्ने थाहा पाउन अलिक कठिन त भएन?
होइन होइन, कठिन पनि सुरु सुरुमा त जुनै चुनाव चुनाव पनि कठिन थियो नि, होइन र? जस्तै राजसभाको कुरा गर्ने त्यत्रो चाहिँ ट्याङ्ल्याङ्ग घरले चिन्ने हुँदा हुँदा सो त्यही त चिन्ने हुँदा हुँदै पनि त योभन्दा अगाडि कहाँ राम्रो मत आएको थियो, थिएन नि त होइन।
होइन, घन्टी त हरेकको घरमा बज्ने भने
जम्मा 21 सिट समथिङ उहाँहरूको पनि, त्यो पनि पछि
त तपाईँहरूको कास्टिङ अर्थात् सुरुवातै राम्रो भयो भनेर यसरी बुझौँ, छोटो अवधिमा मतलब उत्साहित हुनुहुन्छ तपाईँहरू।
सुरुवातै राम्रो हो।
कतिपय मानिसले तपाईँहरूको पार्टी वा नेतृत्व पङ्क्तिलाई अलि जातिवादी भन्छन्, यसो भन्दा के महसुस हुन्छ सुनौ न, यो पनि एउटा जिज्ञासा हो नि त आम मानिसको, दर्शकहरू
होइन, यो नेपालको इतिहासमा सबैभन्दा दुर्भाग्य नै यो हो।
है। किन दुर्भाग्य?
हिजो महावीर पुनले एक्जाम्पल दिन्छु ल, महावीर पुन दाई किताब बेचेर हिँड्दाखेरि उसले कसैले केही भन्दैन थिए। पछिल्लो समय जब उनी राजनीतिमा आए, राजनीतिमा आइसकेपछि उसको परिवार कहाँ बस्छ, के खान्छ, आर्थिक स्रोत के, दुनियाँ फन्डा गरेर चाहिँ उहाँलाई विवादमा ल्याउनु खोजियो। अब यति भोलि महावीर पुनले जुन दिन पार्टी खोल्छ नि त्यो दिन मगरको पार्टी भन्छ क्या,
मगरको पार्टी भन्छ, मतलब यो राजनीतिमा प्रवेश गरेपछि अलिक विवाद बढाइदिने।
होइन? अब त्यो सुन्नु होइन, यो देशको दुर्भाग्य नै तपाईँको चाहिँ जब जब तपाईँको चाहिँ खसारे भए अरू जातिले पार्टी खोल्छ नि, यो क्षेत्रीय पार्टीको आरोप लाउने, जातीय पार्टीको आरोप लाउने, यो हाम्रो मनोविज्ञानभन्दा माथि उठ्नुपर्छ। अब हामी देश चलाउन अयोग्य छ भने तपाईँको अरू समुदाय जुन हाम्रो बुझाइ छ नि त्योभन्दा माथि उठ्नुपर्छ हामी। अहिले श्रम संस्कृति पार्टीको चाहिँ श्रद्धेय अध्यक्षको नेतृत्वमा दार्चुलामा हामीले पुल निर्माण गर्दैछौँ। त्यो राई हिँड्नलाई बनाएको हो।
कतिपयले भने महाकालीको भनेर प्रचार गरियो, भरे अर्को ठाउँमा सानो पुल बनाएर छ भने
सुन्नु न, हो होइन, सुन्नु न, हामी त्यहाँ तपाईँहरूले गएर हेर्दा हो नि त कहाँनिर बनाएको छ, त्यहाँ अभाव छ कि छैन, आवश्यकता छ कि छैन, त्यो चिज हेर्नु पऱ्यो नि त। अरे बनाउनु त बनायो, सुन्नु न, बनाउनु त बनायो, त्यहाँ राई हिँड्छ, तामाङ मगर अथवा तपाईँको त्यहाँ चाहिँ कुनै तपाईँको कोचेमा धिमाल मात्रै हिँड्छ, त्यहाँनिर हिँड्दैन नि त।
पूर्वबाट पश्चिम हानिएको।
त्यहाँ हिँड्ने सबै हामी नेपाली होइन र भने क्या, त्यहाँ खसारे मात्र पनि हिँड्दैन। त्यहाँ त्यो पुल तर्ने भने सबै जातिहरूले होइन, सबै नेपालीले होइन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ मनोविज्ञानभन्दा माथि हामी उठ्नुपर्छ। र त्यस्तो कुरा गर्दै गर्दाखेरि यो देशको इतिहासमा आज हिजोको ठुलो पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी, त्यो पार्टीको केन्द्रीय समितिको पदाधिकारी हेर्नुहोस् त र केन्द्रीय समितिको लिस्ट हेर्नुहोस् त, अनि अहिलेको नयाँ भनेको रासपाकै हेर्नुहोस् न। अनि तपाईँको चाहिँ एउटा कुनै व्यक्तिले देश बनाउँछ भनेर पुरा दिनरात लागेपछि उसले जातिवादी भने भने गर्ने, जसले हामीले सधैँ भन्ने गरेका छौँ, जसले निष्पक्ष ढङ्गले न्यायिक ढङ्गले तपाईँको चाहिँ काम गर्न चाहन्छ, समतामूलक समाज निर्माण गर्न चाहन्छ, देश निर्माण गर्न चाहन्छ, उसले जातिवादी भनिराख्नुपर्ने कस्तो खालको हाम्रो चरित्र हो यो?
के कारण त्यो के खसारीहरूले नै चलाएको यो हल्ला हो, अर्थात् उनीहरूकै ईर्ष्या आरोपको उपज मात्रै हो यो?
त्यो त म बढी भन्दिनँ, को कसले भन्नुहुन्छ भनेर, तर वास्तवमा यो बुझाइ गलत छ। चाहे खसारीले भनौँ, चाहे आदिवासी जनजाति दलित मधेसीले भनौँ।
तथापि म एउटा उदाहरण म दिन्छु, जस्तो बालेन्द्र शाह प्रधानमन्त्री भए, हुन त उनी मधेसी मानिस हुन्।
हजुर, हो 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 हो
राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष छन्, लिम्बूका छोरा हुन्, तर यी दुईलाई त भनिँदैन फेरि।
हो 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 हो। त्यो यसमा यस्तो छ, त्यसमा एजेन्डाले म्याटर गर्छ क्या, एक एजेन्डाले म्याटर गर्छ। अर्को कुरो नि, बालेन शाहले भविष्यमा हेर्दै जानुहोस्, उनको नेतृत्वमा पार्टी बनाएपछि मधेसी दल घोषणा गरिहाल्छ।
ए उनको नेतृत्वमा बन्यो भनेपछि त्यो के रवि लामिछानेको कारणले त्यो ढाक्यो, त्यो कुरालाई छायामा पार्यो त्यो मुद्दा
एक दिन हेर्नुहोस्, एक दिन जब चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहले आफ्नो नेतृत्वमा पार्टी बनाउँछन्, यो मधेसी भनेर चाहिँ दल सिद्धाउनु खोजिहाल्छ। यो हाम्रो त्यसको दुर्भाग्य हो। त्यसै कारणले गर्दाखेरि यो देशको माया सबै जातिलाई छ र यो देशको माया सबै जातिहरूले मिलेर बनाउनुपर्छ। माया छ भने हेर्नुहोस्, सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने पछाडि कुनै फुल हिमालमा फुल्छ, कुनै फुल तराईमा फुल्छ, कुनै फुल पहाडमा फुल्छ, कुनै फुल तपाईँको चाहिँ पानी पनि फुल्छ, कुनै फुल तपाईँको रुखमा पनि फुल्छ, जराबिना पनि फुल्छ, फुल्दैन?
सबैको।
तर फुल त फुलै, तर फुल त फुलै हो नि, होइन?
बहुत राम्रो, बहुत बहुत राम्रो कुरा भन्नु, सबै जातको फुलबारी, ठिक हो।
फुल त फुलै हो नि। अनि त्यो सबै फुलहरू तपाईँ फुल्नु पाउनु पर्दैन, त्यो सबै फुलको चाहिँ तपाईँको प्राकृतिकमा आवश्यकता छैन। त्यसै कारणले गर्दाखेरि यदि यो देश बनाउने हो भने श्रम संस्कृति पार्टी धर्म, जाति, क्षेत्र र भूगोल र लिङ्गभन्दा माथि उठेर ती हिजाब फुटाएका नेपालीहरूलाई जुटाउन चाहन्छ श्रम संस्कृति पार्टी। आज हाम्रो सांसद सुन्नु न,
जातिवादी क्षेत्रीयतावादी पार्टी होइन, यो राष्ट्रिय पार्टी हो।
कहाँबाट हुनु? नेपालको विधि र शासन र नीति र तपाईँको संविधान र कानुनले राष्ट्रिय पार्टी भनिसक्यो, आज हामी क्षेत्रीय पार्टी भनेर भयो त। आज हामीले रेकर्ड तोडिसक्यौँ त। 3 महिनामा दल दर्ता गरेर राष्ट्रपति बनायौँ। नेपालको सबैभन्दा कान्छी उम्मेदवार, त्यो पनि मधेसको एकदमै निम्न तपाईँको चाहिँ वर्ग र निम्न समुदाय र तपाईँको चाहिँ होइन रुबी कुमारी ठाकुरलाई हामीले चाहिँ उपसभामुख बनायौँ।
रुबी ठाकुर।
सबैभन्दा कान्छो इतिहास हो त्यो त नेपालमा। अनि यत्रो तपाईँको देशको निम्ति काम गर्ने र अर्को कुरो दलित समुदायलाई दिँदै गर्दाखेरि सबैभन्दा भूगोलमा पछाडि पारिएका, त्यो त परेको होइन नि, कर्णाली पछाडि परेको होइन, कर्णाली पछि परेको होइन, कर्णाली हिजोको ती चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ काठमाडौँ मात्रै हो भन्ने सोच भएका शासकले कर्णालीले पछि पारे हो। अनि त्यो कर्णाली पछि परेका कर्णालीलाई हामीले दियौँ त। अनि हामीले आधिकारिक रूपमा तपाईँले हेर्नुहुन्छ भने त्यसको अधिकार क्षेत्र मापदण्ड हेर्नुहुन्छ भने हामीले एकजना खसारीलाई दिएर दुईजना महिला पुरुष आदिवासी राख्नु मिल्थ्यो, हामीले राखेन। किन? सबैलाई समेट्नुपर्छ भन्ने हाम्रो सङ्कल्प हो।
जातिवाद झल्किएन, सबैको फुलबारीको त्यो एक हिसाबले सन्दर्भ।
त्यसै कारणले गर्दाखेरि म एउटा कुरा यहाँलाई भन्छु, जसले श्रम संस्कृति पार्टीले क्षेत्रीयता र जातिवादीको आरोप लगाएको छ नि, त्यो एउटा तत्त्व छ यो मुलुकमा जसले तपाईँको यो देश विकास र समृद्धि भएको हेर्न चाहँदैन, जसले यो देश सधैँभरि गरिब भएको हेर्न चाहन्छ। आज हेर्नुहोस् त, हामीले त ठुला ठुला समस्या नबनिरहेको छौँ, त्यो हाम्रो लागि हो त। हिजो त्यहाँ बागमती हेर्नुहोस् त, त्यो बागमतीमा चाहिँ हाम्रा चाहिँ श्रमदाता यसो हेरे है, त्यो बागमतीको खोलाभित्र फोहोर टिप्दै थियो, त्यो रहर हो, त्यो राईको लागि गरे हो, त्यो श्रम संस्कृति पार्टीको लागि मात्रै गराए त होइन नि।
तपाईँ खोटाङमा उम्मेदवार बन्दै गर्दा प्रारम्भिक अवस्थामा नि त्यहाँ कुनै समय पञ्चहरूको जगजगी थियो, त्यहाँ परशुराम राईहरू के के बस्ने अनेकौँ राईहरूको म नाम सम्झिरहेको छु अहिले केहीको।
हो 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 हो
पछिल्लो समयमा कहिले काङ्ग्रेस कहिले एमाले, यसरी उनीहरूको पछिल्लो समयमा त अझ माओवादी केन्द्रको उपस्थिति रह्यो। नयाँ तपाईँको पार्टी, तपाईँ अब यो 30 वर्षको अब तन्नेरी हुनुहुन्छ होइन, त्यो जित्न त जितिएला भने जस्तो मनमा लागेको थियो कि साँच्चीकै जितिन्छ भन्ने के मतलब प्रारम्भिक अवस्था
होइन, सुरुमा मैले के भनेको थिएँ भने म एन्ट्री हुँदै हुन्न होइन, होइन यसो म हुँदै हुन्न कुनै पनि चिजमा, भइसके पछाडि त्यो चाहिँ म चाहिँ जित प्राप्त गर्छु भन्ने नै थियो मलाई होइन।
ए राजनीतिमै प्रवेश नगर्ने हो?
मेरो चाहिँ विगतदेखिकै मेरो अनुभव पर्छ भने म जहाँ छिर्छु त्यहाँ चाहिँ सामान्य, फेरि म सामान्य मान्छे नै हो होइन। छिर्दै गर्दाखेरि
पारिवारिक के पृष्ठभूमि पनि राजनीति छ हो?
अलिअलि अलिअलि राजनीति र यस्तो छ, खोटाङमा त्यस्तो हाम्रो चाहिँ जिल्ला स्तरीय राजनीतिको प्रभाव राख्ने खालको त हाम्रो थिएनौँ। तर मेरो आमा मलाई लाग्छ 55-56 सालतिरको चाहिँ जनप्रतिनिधि हो,
स्थानीय कुन पार्टीमा हुनुहुन्थ्यो?
स्थानीय एमालेमा।
एमालेमा।
अहिले मेरो काका स्टिल तपाईँको चाहिँ आफ्नो कान्छो काका एमालेको वडा सदस्य हुनुहुन्छ होइन।
ए एमालेको वडा सदस्य।
अनि त्यो हुनु त्यति बेला छोड्नुभयो, धेरै त्यति बेला कार्यकाल सकिएर उहाँले सायद छोड्नु होला, सानो थिएँ म त।
आमा अहिले पनि एमालेमै हुनुहुन्छ कि छोड्नुभयो उहाँले? ए छोड्नुभयो। बुवालाई चाहिँ चासो भएन राजनीतिमा?
तर बुवा पहिला भएर बाहिर बस्नुभयो। र मलाई के छ भने मेरो आमाले सिटो बालेर भोटमा आएको चाहिँ मलाई ढाडमा बोकेर जति बेला म 3-4 वर्षको थिएँ होला होइन होइन।
ए त्यो पनि सम्झना छ।
तर चुनाव चाहिँ कुन सालको मलाई ठ्याक्कै याद छैन, तर आमाले मलाई जस्ट ढाडमा बोकेर यस्तो बाँधेर ढाडमा बोकेर भोटमा आएको बेलुका बेलुका त्यो चाहिँ थाहा छ मलाई।
ओहो, त्यो उज्यालो बालेको, उज्यालोको लागि उज्यालो यसो बाल्दै।
त्यो चाहिँ उज्यालो सिटो बाल्ने, सिटो यसो आगो बालेर सिटो भन्ने हुन्छ गाउँघरमा, तपाईँहरूलाई थाहा छ कि छैन होइन। सिटो बालेर भोटमा आएको इतिहास चाहिँ मलाई थाहा छ।
त्यो तपाईँको यसो पृष्ठभूमि मैले यसो हेरेको थिएँ कि कुनै समय तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग पनि आबद्ध हुनुहुँदो रहेछ, अर्थात् गोपाल गुरुङ होइन, गोपाल गुरुङले नेतृत्व गरेको, अलिकति उनीमाथि पनि अघि त्यही प्रश्न छ, जातिवादको उनी बढी मुद्दा उठान गर्छन् भनेर कतिपय मानिसले खतरनाक मान्छे हो गोपाल गुरुङ भनेर भन्थे।
गोपाल गोपाल, अच्छा हजुरलाई थाहा रहेछ।
त्यसै गरी राष्ट्रवादी मिलन केन्द्रसँग पनि तपाईँ आबद्ध भएर, अर्थात् एउटा देशभक्त हुनुपर्छ नागरिक चाहिँ भन्ने हिसाबले लागि परेका पनि व्यक्ति हुनुहुँदो रहेछ।
त फेरि कहाँबाट यो श्रम संस्कृतिले तपाईँलाई आकर्षित गर्यो? अर्थात् हर्क साम्पाङलाई कसरी नायक मान्ने अवस्थामा अथवा नेता मान्ने अवस्थामा मेरो भनाइ।
यस्तो थियो, यस्तो छ, छोटोमा सारमा छोटोमा भन्दाखेरि म स्कुल पढ्दै गर्दाखेरि काठमाडौँ छिरेको चाहिँ अफिसर बन्नलाई हो।
ए हाकिम हुने, जागिर खाने, सरकारी।
हाम्रो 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 सोसाइटी त त्यसै पनि अब विदेश अब चाहिँ लाउरे भन्ने नै हुन्छ, हेर्नुहोस्, त्यो त्यो
ए राई गुरुङहरू होइन, लाउरे हुने।
त्यो भन्ने हुन्छ। तर मलाई चाहिँ मेरो स्कुलमा पढ्ने टिचरले के भन्यो भने तिमी अब एसएलसी सिधायो, तिमी धरान गएर चाहिँ 30 किलोको भारी फेरि उकालो कुद्छ भने हेर्नुहोस्। त्यसले मेरो दिमागमा हिट गर्यो कि ए त्यसो गर्नु हुन्न रहेछ भन्ने भयो मेरो। त्यसपछि जाई खान्छु भने जाई खाने बेला पनि यसो सोचेँ, जाई खाँदा आफै बनिन्छ, देश बनाउने प्रक्रिया भन्दा सम्मान हुँदैन। त्यो जाई हुने एउटा प्रक्रिया नै हो, यसो पुरा गर्ने होइन, काम गर्ने मात्रै हो, काम गर्ने नीति बनाउने त होइन। त्यसै कारणले गर्दाखेरि कुनै न कुनै पुस्ताले देशको नीति त्याग्नुपर्छ भनेर राजनीतिमा आएको मान्छे हो म। हेर्नुहोस्, मलाई कसैले फकाएर र कसैबाट प्रेरित भएर म सुरुमा राजनीतिमा इन्भल्भ भएको पनि होइन। त्यो राष्ट्रवादी केन्द्र नेपालमा चाहिँ म किन इन्भल्भ भएँ भन्दाखेरि त्यसमा चाहिँ सुरुमा हाम्रो त्यो बेरोजगार सङ्घ भनेको थियो। काठमाडौँमा अहिले पनि हेर्नुहोस् लाखौँ मान्छे बेरोजगार छन् होइन। जस्तै अनि त्यस पछाडि त्यसको अभियान थुप्रै थियो। धर्म जाति क्षेत्रभन्दा माथि उठेर राष्ट्रियताको लागि गर्ने भनेर बेरोजगार सङ्घबाट रोजगारी र समृद्धिले आर्थिक क्रान्तिको अभियान बनायो त्यसलाई, अनि पछि त्यसलाई राष्ट्रवादी केन्द्र नेपाल बनायो। त्यसको चाहिँ मेरो वास्तवमा नेपालमा राजनीतिक प्रशिक्षकको हिसाबमा उहाँले पनि धेरै मलाई योगदान गर्नुभएको छ।
को थियो?
पूर्व सभासद सागर थापा हुनुहुन्छ, यहाँहरूले पनि काठमाडौँको हो, उहाँको टिममा थिएँ म।
ए सागर थापाजी हो। म चिन्दछु। हो,
उहाँले मलाई निकै लामो राजनीतिमा प्रशिक्षण पनि गर्नुभयो होइन।
गुल्मीतिरको उहाँ
हो, गोलमित्रको उहाँ अहिले सायद उहाँहरू हुनुहुन्छ होला कता होइन, कुनै दिन भेटौँला, टाइम मिलाएर उहाँहरूसँग गरियो।
हुनुहुन्छ हुनुहुन्छ।
अनि त्यस पछाडि त्यो गर्ने क्रममा चाहिँ 10 दिन 12 जना तपाईँको अनसन पनि बस्यो हाम्रो टिम। त्यसमा आन्दोलन परिचालन समितिको चाहिँ म एउटा चाहिँ सदस्य थिएँ। अनि त्यो अभियानबाट हामीले सर्टिफिकेटबाट लोन दिनुपर्छ, परेपछि त्यसको चाहिँ मूल्याङ्कन हुनुपर्छ भन्ने अभियान हामीले चलायौँ। त्यस पछाडि नै तपाईँको नेपालमा चाहिँ सर्टिफिकेटबाट लोन दिनुपर्छ भने एउटा कता कता कुरा उठेको हामीले उठाएको है त्यो, हो हामीले नै सेट गरेको है त्यो।
त्यो एजेन्डा तपाईँहरूले नै सेट गर्नुभएछ,
त्यति बेला तपाईँको चाहिँ अनसन बसेर त्यो सेट गरेको चाहिँ एजेन्डा हो त्यो। त्यो एजेन्डा त्यसरी हामीले ल्यायौँ। त्यसपछि पछि त्यहाँ के भयो भन्दाखेरि अब हिन्दू राष्ट्रको कुरा आयो होइन, अब चाहिँ राजतन्त्रको कता कता कुरा आइसके पछाडि यत्रो लामो समय आम नागरिकहरूले लडेर ल्याएको लोकतन्त्र गणतन्त्रमाथि धावा बोल्ने भने म चाहिँ त्यहाँ छुइनँ भनेर म अलग भएँ।
तपाईँ अलग हुनुभयो,
र त्यसमा पनि म जानुको मेरो प्रमुख उद्देश्य भनेको चाहिँ देश बनाउने साथी खोजेर गएको हेर्नुहोस् म।
मतलब राष्ट्रवादले तपाईँलाई छोयो।
हो राष्ट्रवादले नै हो होइन। मेरो यो रगत प्रगतमा हेर्नुहुन्छ भने देशभन्दा केही पनि छैन, इमान छ हेर्नुहोस्। त्यसरी आयो त्यहाँ। त्यस पछाडि
मतलब आरएन राईहरूले बेइमानी गर्दैनन्, घुस खाँदैनन्, राष्ट्रमाथि घात गर्दैन।
त्यसमा त ढुक्क आउनुहोस् न, 1000 तपाईँको चाहिँ पर्सेन्ट, अब 100% भन्दा माथि हुन्न भन्छ, त्यो 1000% पनि असम्भव छ नि त होइन, 100% भन्दा होइन प्रतिबद्धता होइन, किन 1000% पनि असम्भव छ, त्यसले तपाईँको हामी पनि असम्भव भने जस्तै हो।
100% भन्दा मतलब त्यो प्रतिबद्धता जनायो।
त्यो कारणले गर्दा त्यसो गर्दै आयो। अनि लास्टमा तपाईँको त्यहाँ धोका पाइसके पछाडि म एमएनओमा छिरेँ। एमएनओमा छिर्नुको प्रमुख मेरो उद्देश्य के भन्दाखेरि त्यहाँ जातिवादी कुरा गर्नुमा छिरेको चाहिँ होइन है, फेरि प्रष्ट रूपमा होइन, यस्तो छ होइन, यस्तो छ, त्यहाँको उनीहरूको वास्तविक जिस्ट कुरा चाहिँ के हो भने नि, अब हिजो राजतन्त्र फाल्नको निम्ति राजा चोर देश चोर त भने हो नि होइन र, त्यो क्रान्तिको शाब्दिक क्रान्तिको एउटा चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न दमनको त्यो आक्रोश मात्रै हो क्या त्यो होइन, हो होइन होइन त्यो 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 होइन, त्यो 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 बोल्दै गर्दाखेरि अब साथीभाइले चाहिँ अलिक उग्र ढङ्गले हुन त त्यो कुनै पनि त्यो ज्वालामुखी किन फुट्छ भन्दाखेरि दमन गरेपछि त्यो निस्किने हो नि त, कहीँ ग्यास जान्न गएपछि त्यो विस्फोट हुने हो, त्यस्तै त्यो दमनको आक्रोश निस्केको हो।
तर त्यो पक्षलाई अलि जातिवाद भन्छन्, मतलब सेपरेटिस्ट मुभमेन्ट होइन, त्यो पृथकतावाद होइन, अलि उग्र।
तर वास्तवमा त्यहाँनिर जिस्ट कुरा के हो भन्दाखेरि समतामूलक समाज नै हो होइन, जात जाति नभनौँ, कसैले कसैले जन्म, कोही जन्मिँदा छुत अछुत र शूद्र दलित हुँदैन होइन, समतामूलक समाजै बनाउने हो होइन, त्यो लक्ष्यको साथ र इमान्दारी साथी खोज्नु नै म त्यहाँ गएको हेर्नुहोस्।
ए समतामूलक समाजकै कल्पना गर्ने,
त्यो हुँदै गर्दाखेरि त्यसमा पनि सुधार गर्न सक्ने अवस्थाहरू भएन। अब जहिले पनि त्यही कुरा मात्रै अब हिजोको चाहिँ हिजो सुन्नु यस्तो क्या, पञ्चायती कालको एजेन्डालाई अथवा तपाईँको राजतन्त्रको एजेन्डालाई अब अहिले पनि तपाईँको राजतन्त्रको विरुद्धमा क्रान्ति गर्छु भनेर हुन्छ त, पताउँदैन नि त।
सुध्रिने छाँट आएन, पत्याउँदैन मान्छे, तुकै भएन, त्यो छँदै छैन।
अरे त्यो छँदै त छैन त, अनि कसरी त्यो विषयमा क्रान्ति गर्ने हो?
अनि के को आन्दोलन, के को राजाको विरोध गर्ने?
त्यस्तै तपाईँको पञ्चायती र ती राजतन्त्रको चाहिँ एजेन्डालाई नै अहिले पनि साथीहरूले आत्मसात गर्दाखेरि बढिसके पछाडि त्यसमा ठुलो मेरो मत भिन्नता थियो हेर्नुहोस्। त्यो हुँदै गर्दा पछाडि विमति जनाएँ।
विमति जनाउनु भयो तपाईँले त्यहीँ बसेरै।
विमति जनाउँदै गर्दाखेरि त्यो सुत्ने छाँटकाँट नदेखिसके पछाडि मैले तपाईँको चाहिँ त्यहाँ छोडेँ आउँ है।
त्यो एमएनओको चाहिँ के देशव्यापी नै छ संरचना, सङ्गठन थियो,
थियो होइन, हिजो म हुँदा त थियो हेर्नुहोस्। म आउँदै गर्दाखेरि त्यहाँ सानो थियो, जम्मा 16,000 मत ल्याएको थिएँ समानुपातिकमा। 28 वर्षको चाहिँ 28 वर्षको सेरोफेरो उनीहरू चुनाव लड्दाखेरि म आउँदा 28 वर्ष पुरा हात खोलेको 16,000 मत ल्याएको थिएँ। म आइसके पछाडि फेरि पार्टी उनीहरूको बिचमा दुई फ्याक्सन भइसके पछाडि पनि फुट्यो।
फेरि फुट्यो।
फुट्दै गर्दा चाहिँ एउटा किताबमा उभिन पर्ने भयो होइन। उभिँदै गर्दाखेरि तपाईँको चाहिँ 50,000 मत ल्याएको थिएँ। यसपालि त कता कुन त कति ल्याउनु मैले हेरेको पनि छुइनँ होइन। त्यसरी एक समय चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 1.5-2 लाख सङ्गठन बनिसकेको थियो। 2 लाख त मेम्बरै बनिसकेको थियो होइन। हामी त्यहाँ आउँदै गर्दाखेरि त्यो फ्याक्सनबाट कति कति 3-4 टुक्रा भयो क्या। त्यसरी आयो, त्यो आउँदै गर्दा त्यसमा पनि सुधार गर्ने सपना हेर्नुहोस्।
अनि हर्क साम्पाङजीले चाहिँ तपाईँलाई के कारणले आकर्षित गर्नुभयो?
र अब म यहाँलाई भन्दै आउँदैछु, त्यसरी आउँदै आयो। अनि त्यति बेला आउँदै गर्दा पनि म एबिसी कुनै पार्टीमा गएको भने पनि नि, जस्तै एमएनओमा फुत्दै गएको होइन क्या। त्यति बेला बाबुराम भट्टराईज्यूले पार्टी खोल्नु भएको थियो, त्यसको पनि म दस्तावेजहरू हेरेँ होइन। तर मलाई काहीँ काहीँ चित्त बुझेन हेर्नुहोस्, चित्त नबुझेपछि त्यसपछि म त्यहाँ गइनँ। अब राष्ट्रवादी केन्द्र छोडिसकेपछि काहीँ न काहीँ त लाग्नु पऱ्यो। अब पुरानो पार्टी काङ्ग्रेस एमाले माओवादी त त्यो बरु विदेश गइन्छ, देश छोडिन्छ, त्यो कोही त्यो त अप्सनमै रहेन क्या।
वेस्टेज भयो।
त्यो
काङ्ग्रेस एमाले माओवादीमा त लाग्ने कल्पना, बरु विदेश गइन्छ, देश छोडिन्छ, तर त्यो पार्टीमा लागिँदैन भन्ने।
त्यो त्यो छोरिन्छ, पार्टीमा लाग्ला किन लाग्ने भने क्या। जसले वर्षौँ दिनदेखि नेपाली जनतालाई झुट बोलेको छ त्यो पार्टीमा त लाग्ने कुरै भएन त्यति बेलाको मेरो परिस्थिति है। त्यस पछाडि चाहिँ त्यो विवेकशील भन्ने पनि थियो, विवेकशील साझा पार्टी बनिसकेको थिएन है। विवेकशील एउटा पार्टी बनेको थिएन, एउटा अभियान मात्रै थियो। त्यो अभियानको अफिस चाहिँ चप्पल कारखाना थियो, त्यहाँ पनि म गएँ हेर्नुहोस्। त्यहाँ पनि यसो हेरेँ, हेरेँ, किन मलाई साथी चाहिएको छ नि त।
ए विकल्प धेरै खोज्नु भएछ तपाईँ,
अब त्यति बेला 22-23 वर्ष कति केटो थिएँ, फुच्चे केटो हेर्नुहोस् होइन। म 17-18 वर्ष राजनीतिमा आएछ लाग्छ, अहिले 12-13 वर्षको भनिसके पछाडि अब एक्लोमा कहाँ त्यति बेला एक्लो पार्टी खोल्ने कुरो त त्यो सम्भावनै भएन नि।
पत्याउँदा नि पत्याएन होला है धेरै।
18-20 वर्षको केटालाई कसले पताउँछ? तर साथी त चाहिएको त देशमा आउने हेर्नुहोस्, गोरु जोत्नु पनि त एकल चाहिन्छ, चाहिँदैन, एक्लो त जोतिर भएन।
चाहियो चाहियो।
अनि साथी खोज्दा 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 तपाईँको चाहिँ म त्यो पार्टीमा पनि गइनँ है। अनि त्यति बेला तिनवटा अप्सन थियो मेरो, बाबुराम भट्टराई, विवेकशील पार्टी, निकै राम्रो अभियान चलाउनु भएको थियो क्या उहाँहरूले पनि। अनि तपाईँको चाहिँ अर्को जसपा, यो तिन जसपा पनि थियो, त्यो समाजवादी पार्टीको समिति केन्द्र होइन, उपेन्द्र यादव थिएन, अशोक राईले, अशोक उपेन्द्र त पछि त्यहाँ मिलेको नि हजुर।
उपेन्द्र यादवले नेतृत्व गरे। ए अशोक राई
त्यसो गर्दै त्यति बेला पनि फेरि राजनीतिक मेरो सम्बन्ध चाहिँ माथिल्लो तहमै थियो, तर उमेर सानो थियो क्या।
पत्याउँदैन थिए,
राष्ट्रवादी केन्द्रमा म त केन्द्रीय तपाईँको सदस्य र युवा केन्द्रीय उपाध्यक्ष थिएँ नि त। त्यति बेला हाम्रो 15,000 त काठमाडौँमा सदस्य थियो त्यति बेला। त्यति बेला त्यसरी गर्दै आयो, आफूले पार्टी खोल्छु भन्दा नपताउने, तर जुनै पार्टीमा गए पनि फेरि तपाईँको चाहिँ मलाई त्यो सम्मानित ठाउँ चाहिँ दिन्थ्यो। अब भनौँ न मेरो चाहिँ त्यति बेलाको चाहिँ भनौँ न कार्य दक्षता क्षमता हेर्नु होला। त्यसो गर्दै आयो। अनि लास्टमा गएर 5-6 महिना पछाडि एमएनओमा गइयो। एमएनओमा गइसकेपछि मैले भनिहालेँ सुधार गर्न सकिएन। त्यसपछि तपाईँको तटस्थ बसेँ, फेरि म तटस्थ बसेँ, छोडेँ, तटस्थ बसेँ।
एमएनओ छोड्नु भयो।
त्यस पछाडि मैले यसो हेरेँ, अब साथी त चाहिएको, देश त बनाउनु पऱ्यो हेर्नुहोस्, एक्लै हुन्न क्या हजुर, साथी त चाहियो चाहियो। त्यो इमान्दारी साथी खोज्दा खोज्दै त्यहाँसम्म म आएँ हेर्नुहोस्। आइसकेपछि अन्तिममा चाहिँ मैले यसो हेरेँ, हर्क साम्पाङ है, खोला पाखासँग खेलेको छ, रुएको छ देशको निम्ति, स्वार्थ केही छैन। यसो हेरेँ, आजभन्दा चाहिँ 8-10 वर्ष अगाडिको चाहिँ उनको जीवनी हेर्छु, सङ्घर्ष हेर्छु है, र उनको फिजिकली हेर्नुहोस् न, आज सानो घटेर भइसक्यो होइन, हड्डी मासु खुवाइसकेको देशको लागि मान्छे बुझ्दैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि म पनि देशको लागि त्यही भएको हेर्नुहोस्। कुनै समय तपाईँको चाहिँ त्यो एमएनओमा हिँड्दा पनि 6-7 वर्ष चाहिँ होल टाइमर हिँडेँ म, 70 केजी हो त, हो त, त्यतिकै तपाईँको 2-3 लाख सदस्य बनाइन्छ हजुर, बनाइँदैन नि।
होल टाइमर भएर हिँड्नु
त्यो पनि त्यस्तो तपाईँको चाहिँ अब भनौँ त्यसै पनि जातिवादी ट्र्याक लागिसकेको, त्यो ढुङ्गामाथि फल रोप्छु भने जस्तै थियो नि हजुर होइन र। त्यस्तो अवस्थाबाट त्यहाँमाथि उठाइयो। र तपाईँको त्यो 6-7 वर्ष हिँड्दै गर्दाखेरि म पनि तपाईँको चाहिँ यति समय हिँडेको छु कि एक प्याकेट चाउचाउले 150-200 किलोमिटरसम्म हिँडेको छु होइन। म 60-65 है होइन, त्यो होइन हजुर, म त 60 र 65 जिल्ला हिँडेको छु म त।
त्यो हुटुटी त भयानकै रहेछ नि त तपाईँको।
त्यो पनि मेरो थोत्रो बाइक, त्यो थोत्रो एउटा बाइक चढेर 60-65 जिल्ला घुम्नु चाहन्छु नि कुरा हजुर, चाहन्छु नि होइन नि। निकै लामो सकसको साथमा पोलिटिक्समा आएको क्या हजुर होइन। त्यो हुटुटी भन्दा पनि त्यो आफ्नो निजी स्वार्थ होइन, देश बनाउने हुटुटीको साथ त्यसरी हिँड्यो हजुर। एउटा मेरो पुरानो 2000 कति 8 सालतिरको, अहिले 26 भने 8 सालको 8 9 9 2009तिरको मेरो पुरानो पल्सर बाइक थियो।
पल्सर
त्यो पुरानो पल्सर 150 लिएर म देश दौडिन्थेँ हजुर। हेर्नुहोस् त्यो छ, मैले भाइलाई कुदाउनु दिएको छु होइन, भाइलाई कुदाउनु दिएको छु।
अझै छ कि छैन? छ। ए भाइले बुझ।
1-1.5 वर्ष भयो मैले त्यो बाइक छोडेको।
अनि हर्क साम्पाङजीसँग कि आफै जानुभयो तपाईँ कि अथवा उहाँले आएको?
अनि त्यस पछाडि यस्तो भयो, त्यस पछाडि मैले अब देश बनाउने ठुलो सपना हेर्नुहोस्, मेरो त ठुलो सपना देश बनाउने के पनि छैन अरू। अहिले पनि सांसद भएर नभए के पनि मलाई मतलबै छैन हेर्नुहोस्। त्यो हुन्छ नि, म भएँ यस्तो मान्छेमा चाहिँ हुन्छ नि, ठुलो भन्दा पनि त्यो भन्ने म हर्षित के भन्ने त्यो होइन, हर्ष उल्लास हुन्छ भन्छ नि, त्यो मलाई छैन हेर्नुहोस्।
ठुलो भएँ भन्ने हर्षोल्लास, प्रसन्नता, एकदम गौरव।
छैन, त्यो छैन, त्यो छैन, मलाई छैन, छैन, त्यो छैन होइन। अझ काम गर्नुपर्छ भन्ने मात्र मलाई सपना हो र ठुलो सपना छ त्यो भने देशमा भने अरू केही पनि छैन हेर्नुहोस्। त्यसरी गर्दै गर्दै आयो। अनि त्यो गर्दै आइसके पछाडि बिचमा म केही समय तटस्थ भइसके पछाडि धेरै साथीहरूले भन्नुभयो कि हर्क साम्पाङसँग जोडिया जोडिया थुप्रै साथीहरूले। त्यसमा चाहिँ एकजना हाम्रो पत्रकार साथी हुन्छ इन्द्रजी बिसा राई भन्ने पनि, त्यो साथीले पनि साह्रै फोकस गर्नुभयो क्या। र सुरुमा हर्क साम्पाङज्यूसँग भेटाउने साथी उहाँ हो, आज मैले भनिदिएँ होइन, उहाँले भेटाउनु भयो, हामी साँझको समय भेटेका थियौँ। तर उहाँको कामहरू म हेरिबस्थेँ र अन्तिम मैले उहाँको काम हेर्दै गर्दाखेरि चाहिँ अब यतिको मान्छेले साथ नदिँदा कसलाई दिने हो भन्ने पनि भयो क्या मलाई होइन।
कन्भिन्स हुनुभयो तपाईँ?
मैले चाहिँ उहाँको काम हेरेरै हो, उहाँ काम हेरेर यतिको मान्छेलाई साथ दिनुपर्छ भनेर चाहिँ मैले तपाईँको चाहिँ हर्क साम्पाङसँग लाग्ने सङ्कल्प गरेँ हो। त्यस पछाडि पार्टी खोल्ने सल्लाह भयो, पार्टी खोलियो। अब चाहिँ भनौँ न आन्तरिक गृह कार्यहरू गर्न सुरु गरियो। म तपाईँको यो पार्टी निर्माणको निम्ति मेरो एकदम सकस समय भने चाहिँ 48 घन्टासम्म सुतेको छुइनँ, कन्टिन्यू काम गरेको छु क्या।
ए यो नामाकरणदेखि सबै के श्रम संस्कृति पार्टी भन्ने नामाकरणदेखि सबै हिसाबले
यसमा चाहिँ अब नामाकरणको कुराहरूदेखि लिएर टिमवर्कको कुराहरूदेखि लिएर अब त्यो समानुपातिक त्यो झन् चुनाव टाका त म 48 घन्टा सुतिनँ हजुर है।
कतिको त्यो कति दबाब कतिको पर्दो रहेछ टिकटकोदेखि लिएर यावत कुरामा, टिकट वितरणको सवाल,
यति सकस होइन। नयाँ नयाँ पार्टी दबाब थियो, त्यत्रो धेरै थिएन हाम्रो पार्टीमा अब सुरु सुरु भएको हुनाले पनि होइन, तर केही त भइहाल्छ नि होइन। अब कति ठाउँ हाम्रो उम्मेदवार थिएन, छोटो समयमा मान्छे कन्ट्याक्टमा भइसकेको थिएन, कति ठाउँ तपाईँको चाहिँ थुप्रै साथी हुनुहुन्छ दाबीदार धेरै होइन, त्यहाँ कसलाई दिने क्या, सबैको माया लाग्छ हेर्नुहोस्। अब त्यो पछि सांसद त्यति बेला भन्दा सांसद जितेर आउँदा पनि यस्तो भयो कि मलाई त हेर्नुहोस् सिट कम आयो। त्यसको पछाडि चुनाव चिन्ह चिनेन मान्छेले, तल थियो हाम्रो चुनाव चिन्ह, त्यो पनि माटो भनेको थियो, अन्जुने माटो थियो होइन, तल चुनाव चिन्ह थियो, चिन्न चिनेन नि। अब नचिनिसके पछाडि यस्तो अवस्था आयो, त्यो समानुपातिकमा हामीले दिनै पर्ने मान्छे धेरै छुटे क्या हजुर, धेरै छुटे। त्यो हेर्दाखेरि क्या त्यो मेरो संसद पद चाहिँ त्यो टुक्राएर दिनु मिल्ने हुने नि, 4-5 टुक्रा होइन, 4-5 टुक्रा होइन, अनि अब छँदै छैन त्यो 4-5 टुक्रा, 4-5 टुक्रा होइन, पशुपतिनाथलाई आमालाई साँचेर राखेर सम्झिन्छु, त्यो 4-5 टुक्रा दिएर मिल्ने भने नि त्यो दिन्थेँ क्या म त, ल है हजुर यति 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 भनेर, त्यो मिल्दै नमिल्ने हेर्नुहोस्, त्यस्तो परिस्थिति आयो होइन।
त्यो मन त्यस्तो हुन्छ, टुक्र्याएरै बरु दिन मन हुन्छ, मिल्ने भए दिन्थेँ होइन त आर्यन राई। गजब शब्द चयन गर्नुभयो नि तपाईँले, पशुपतिनाथलाई आमालाई साँची राखेर दिन मिल्ने भए म दिन्थेँ।
म दिन्थेँ हेर्नुहोस्, त्यस्तो परिस्थिति आयो क्या अन्तिम अन्तिम होइन। अब सिट चारवटा आयो, अब क्लस्टरको हिसाबले 12 जना, एक नम्बरको मात्रै 12 जना हुन्छ हो, महिला क्लस्टर र पुरुष क्लस्टर गरी हाम्रो चाहिँ पुरुष र महिला गरी 6वटा क्लस्टर हाम्रो चाहिँ जातीय संरचना अथवा चाहिँ भनौँ न त्यो सामुदायिक संरचना 12 जना हुन्छ। त्यो एक एक नम्बरको मात्रै दिनु पाए पनि हुन्थ्यो नि होइन, त्यो पनि भएन। यस्तो परिस्थिति आयो क्या। त्यो कारणले गर्दाखेरि अन्तिममा ढुङ्गामाथि अथवा मुटुमाथि ढुङ्गा राखेर चाहिँ आँखा चिम्लेर निर्णय गर्नुपर्ने अवस्था आयो हेर्नुहोस् होइन।
एक प्रश्नको जवाफ दिनुहोस् है, तपाईँ त्यो पार्टीको महासचिव भएको नाताले तपाईँले पशुपतिनाथको नाम लिनुभयो, आमाको नाम लिनुभयो, एकदम बडा गौरव, एउटा असल छोराले, असल सुसंस्कृत मान्छेले, आस्था दर्शाउने मान्छेले यस्तो शब्द चयन गर्छ।
हजुर हुन्छ ज्यू हो
तपाईँको पार्टी अध्यक्षमाथि यदा कदा यो क्रिस्चियनिटी बढोत्तरी गराउने पात्र हो भनेर भन्छन्, मतलब सञ्चार माध्यममा आएको कुरा मैले भने,
तपाईँलाई म भनिदिउँ, मैले जातिको कुरा गरेको चाहिँ होइन ल, यो देशको दुर्भाग्य नै त्यही हो। जब जब देशको माया गरिन्छ उसलाई लाउने आरोप भनेकै जातिवादी, धार्मिक अतिवादी अनि विदेशी क्रिस्चियन मिसनरी, विदेशी एजेन्ट, यो कुराहरू छ क्या होइन।
कुनै तत्त्व छ त्यस्तो?
त्यस्तो तत्त्व छ जसले यो देशमा सधैँभरि यो चाहिँ भ्रम पैदा गर्छ। मैले यहाँलाई के भन्छु भने नेपालमा साँच्चै नै चाहिँ जातिवादी के भन्छ धार्मिक गतिवादी अथवा क्रिस्चियन मिसनरी भन्दाखेरि क्रिस्चियनभित्र पनि को थियो? राई हो होइन नि। क्रिस्चियनभित्र पनि अरू नै समुदाय हुन्छ, तर हामीले किन भन्नुहुन्छ भन्छ क्या म त। र अर्को कुरो क्रिस्चियनमाथि फेरि तपाईँको चाहिँ नेपाली माने त्यत्रो अपमान किन गर्नुपर्ने? र अर्को कुरो हर्क साम्पाङको सवाल म भन्छु यहाँलाई, सुम्निमा पारङ प्रतिमा निर्माण गर्दै गर्दाखेरि कसरी हर्क साम्पाङ क्रिस्चियन भयो? त्यहाँ बुद्धको प्रतिमाहरू निर्माण गर्दै गर्दाखेरि कसरी हर्क साम्पाङ क्रिस्चियन भए? हिन्दू मठ मन्दिरको संरक्षण गर्दै गर्दाखेरि कसरी क्रिस्चियन हर्क साम्पाङ भए? हर्क साम्पाङलाई क्रिस्चियन भनेको भनेको अरे उनी धार्मिक समानतावादी, उनी धर्मनिरपेक्ष धार्मिक समानतावादी हो, उनी बुद्धत्वको दृष्टिकोण भएको मान्छे हो उनी। एक दिन हर्क साम्पाङ बौद्ध जानुभयो, भर्म के भन्छ चाहिँ आस्थाको लागि बौद्ध जानुभयो। उहाँ तपाईँको चाहिँ त्यो बौद्धमा गएर चाहिँ आस्था आफ्नो चाहिँ प्रक्रिया पुरा गरेर झर्नुभयो। त्यस पछाडि पशुपतिनाथ जानुभयो, बौद्ध गुम्बा दर्शन गर्नु।
दर्शन गर।
बौद्ध गुम्बा कसैले बुद्धिस्ट धर्मले केही पनि भनेन हेर्नुहोस्। अनि पशुपतिनाथ जानुभयो, नजाँदा पनि पास्टर हुने, जाँदा पनि तपाईँको चाहिँ के हो भने अब यो पास्टर पशुपतिनाथ गए अशुद्ध भयो भनेर यति धेरै कमेन्टहरू लेखहरू लेखे क्या मान्छेले। अनि कस्तो बुझाइ हो क्या हाम्रो। हामी त प्रष्ट रूपमा भन्छौँ हेर्नुहोस्, यो देश बुद्धको देश हो, यो देश पशुपतिनाथको देश हो, यो देश किराँत मुन्दुमीको देश हो, यो देश हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट सबैको साझा देश बनिसक्यो क्या पछिल्लो समय। अनि हामी किन लड्ने भने क्या? यस्तो एउटा देशको परिकल्पना गरौँ न। संसारभरि जातको नाममा धर्मको नाममा लडिरहँदाखेरि पाठ सिक्नु नेपाल आओस् क्या होइन।
यो श्रम संस्कृति भनेर चाहिँ नाम किन राखियो नामाकरण?
हामी यसको चाहिँ अर्थ छ, अर्थ बिना नाम राखेको होइन। समाजमा आम नागरिकहरूलाई श्रमलाई संस्कृतिमा स्थापित गरौँ भने हो क्या यो।
त्यसकारण यो नामाकरण।
त्यस कारणले पार्टीको नाम नै श्रम संस्कृति पार्टी।
त्यो यसो प्रारम्भिक अवस्था चाहिँ जब अब चुनाव त भइहाल्यो, नतिजा आयो, राष्ट्रिय पार्टी हुनुभयो, चुनाव जितिन्छ, राष्ट्रिय पार्टी हुन्छ, यो तहमा प्रवेश गर्छ जस्तो लागेको थियो कि अथवा योभन्दा ठुलो हुन्छ भन्ने थियो?
यस्तो थियो, अलिक ठुलो हुन्छ भन्ने नै हाम्रो अपेक्षा थियो।
थियो। त्यो के कन्फिडेन्स के कारणबाट जागृत भयो?
त्यो होइन, हाम्रो जागरुकता थियो नि त, माहौल त राम्रो थियो नि त। अहिले पनि त मान्छेले कतिले भन्छ हामीलाई माटोमै भोट हाल्नु मन थियो तर चुनाव चिन्ह चिनेन होइन।
ए चिनेनौ,
विज्ञ यङ जेनेरेसनलाई चिनेन भन्छ भने बुढाबुढीले के चिन्छ हजुर? हामीले भनिसक्यौँ त, चुनाव चिन्ह अञ्जुलीमा माटो थियो तर माटो कि माटो भन्ने प्रचार थियो क्या। अब माटोको थुप्रो खोज्यो भेटे पो
चुनाव चिन्ह नै अप्ठ्यारो थियो,
होइन। अञ्जुलीमा रहेको माटो अप्ठ्यारो त के र हामीले भनेको र त हामीले भनेको चुनाव चिन्ह बुझ्न कठिन भयो क्या।
बुझ्न कठिन भयो,
अञ्जुलीमा माटो कति राम्रो छ हेर्नुहोस् न। अञ्जुलीमा माटो भनेको देशको माटोलाई हातमा राखी कसम खान्छु कि कुनै पनि देशको विरुद्धमा जनताको विरुद्धमा काम गर्दिनँ भन्ने त्यो हेर्नुहोस् न, बुझाइ नै कस्तो छ होइन।
माटो उठाएर माटोलाई साँची राख्यो,
माटोको कसम होइन, माटोलाई साँची राखेर माटोको देशको रक्षा गर्छु भन्ने तपाईँको चाहिँ चुनाव चिन्हको अर्थ कति राम्रो छ हेर्नुहोस् त। अञ्जुलीमा माटो,
बुझाउन सकिएन, समय छोटो भयो।
समय छोटो भयो, बुझाउन सकिएन, चुनाव चिन्ह चिनाउन सकिएन। त्यो कारणले गर्दाखेरि पनि कम मत आयो। मलाई खोटाङमा डरै त्यो थियो, अरू के पनि डर थिएन, म चुनाव जितिसकेँ भन्ने थियो। तर मलाई सुरुमा 6-7 हजार मत चाहिँ ल्याउँछ भन्ने उहाँहरूको चाहिँ अड्कल थियो। तर मैले के भनेको थिएँ, तपाईँले खर्च पनि नगर्नु, धेरै मिहिनेत पनि नगर्नु, चुनाव म जित्छु जित्छु, चुनाव जित्छु जित्छु।
पैसा खर्च कति हुँदो रहेछ?
मेरो खर्च चाहिँ साथी होइन, सुन्नु न, सुन्नु, मैले प्रश्न भनिसकेँ, मेरो ब्याङ्कको स्टेटमेन्ट हेर्दा पनि हुन्छ होइन।
साँच्चै नढाँट्नुहोस्, किनभने तपाईँ ढाँट्ने स्वभावको मान्छे होइन जस्तो लाग्यो।
मेरो प्रशासनिक खर्च र यताउता तपाईँको चाहिँ त्यहाँदेखिको बिल्डिङ खर्च 13,19,000 समथिङ कति आएको छ अरे। अनि मेरो निजी खर्च हुन्छ नि, म हिँड्दा त त्यो खर्च त्यहाँ देखिँदैन नि त, खानपिन यताउता गर्दाखेरि मेरो बढीमा खर्च त्यो चाहिँ 20-22 लाखभन्दा बढी खर्च भएन, तर देखेको एक्चुअल खर्च चाहिँ मेरो तपाईँको चाहिँ 13,19,000 हो।
खानपिन यता के चन्दाबाटै उठाउनुभयो?
त्यसमा चाहिँ शैक्षिक सहयोग नै हेर्नुहोस्, सबैले सही सहयोग गर्नुभयो र मेरो थोरै सर्टेन खर्च भयो होइन, थोरै खर्च भयो।
ए स्वैच्छिक सहयोग
म व्यापारी हो, व्यवसायी हो होइन, म थुप्रै थुप्रै व्यवसाय।
के गर्नुहुन्छ?
अब यही मेरो अनुभवको कुरा गर्नु छ, यहाँ मान्छे यत्रो फुचेल त्यत्रो गऱ्यो गफ हान्छस् भन्छ भन्दिनँ, थुप्रै काम गरिरहेको छु।
ए आर्जनको स्रोत बनाउनु भएको रहेछ।
हो होइन, मेरो अहिले पनि स्टिल अहिले पनि व्यवसाय छ।
राम्रो, असल पात्र।
योभन्दा अगाडि म थुप्रै व्यवसाय गरिरहेको छु, अनुभव लामो छ। म चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ सन्तानमा चाहिँ परिवारमा हामी सानैबाट व्यवसायी हो। मेरो माइला दाइ र म 11-12 वर्षबाट चाहिँ व्यवसायमा लागेको मान्छे हो। अब पत्याउन सानो किराना पसलबाट हुँदै होइन व्यवसाय गर्दै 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 आएको मान्छे हामी सानैबाट होइन।
ओहो,
चुनाव लड्नुभन्दा अगाडि पनि मैले खोटाङकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ काठको व्यापार गर्थेँ होइन। मलाई लाग्छ झन्डै 2-3 लाख त मैले कर मात्रै तिरेको छु होइन राज्यमा, खोटाङमा।
ए खोटाङमै गर्नुभयो
अनि खोटाङमा त अहिले भएर होइन नि हजुर, म त 72-73 सालबाट खोटाङमा सानो व्यवसाय गरेको हो नि त्यहाँ होइन।
त कर्मवीर हुनुहुँदो रहेछ तपाईँ।
त्यहाँबाट चाहिँ म त्यहाँ सप्लाई गर्थेँ, जडीबुटी सप्लाई, अलैँची यताउता यो चिराइतो यस्तो काम गर्थेँ। पछिल्लो समय काठ पनि गरेँ।
आर्जनको स्रोत पहिल्याउने,
म त आर्थिक रूपमा त आफै चाहिँ ऊ हो नि हजुर होइन।
सेल्फ आफ्नो खुट्टामा उभिएको पात्र।
मैले आमा बाउलाई हो, मेरो बाउलाई सोद्धा हुन्छ पछि होइन, बुवाले मेरो कान्छो छोराले कहिले पनि पैसा मागेन भन्थेन क्या, त्यस्तो मान्छे हो म होइन।
ए स्वाभिमानी।
स्वाभिमानी, सबै सानै भएर स्वाभिमानी, त्यसो गर्दै आइयो
त यो त राजनीति चाहिँ शुद्ध एउटा समाजसेवा, राष्ट्रको सेवा हो।
हो त।
आर्जनको स्रोत चाहिँ अर्को बनाऊ अनि राजनीति गर।
मेरो धारणै त्यो, मेरो धारणा र मेरो अनुभवै त्यो।
तपाईँको अनुभवले त्यो भन्यो।
जब हामी व्यावसायिक बन्दैनौँ नि
आम्दानीको स्रोत नबनाई राजनीतिलाई चाहिँ आम्दानीको स्रोत बनाएपछि बर्बाद हुने हो होइन?
हो बर्बाद हुन्छ। हो नेपालमा बनाएको त्यो हो। अहिले दुई किसिमको धनी देख्यो क्या।
काङ्ग्रेस
अब यो नयाँहरूलाई अलिकति आक्षेप लाग्दा हुन्छ होला, माफ गर्नु होला यहाँहरूले होइन।
सुनाउ न के भन्नु न के, फ्रेङ्कली भन्नुहोस् कृपया, प्रश्नै।
सत्य नेपालमा दुई किसिमको धनी देखियो क्या। एउटा राजनीतिमा आएर धनी देखियो,
राजनीतिमा आएर धनी
पुराना दलहरू भनौँ, चप्पल लाएर चप्पल प्रकारको सिंहदरबार पस्या थिइस्, आज करोडौँ अरबौँको मालिक बनिस् भन्छ नि, त्यो सन्दर्भमा भने है मैले।
भनेको
एउटा राजनीतिमा आएर धनी बने, एउटा राजनीतिमा आउनुभन्दा त पहिला धनी बनेको देखियो क्या अहिलेको नयाँ सरकार होइन, हो कि नै भनौँ न।
नयाँ सरकार चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि नै धनी देख्यो।
धनी देखियो खालि
एकाले चाहिँ राजनीतिमा आएर धनी भए।
आएर धनी बनेको देखियो होइन, दुई किसिमको देखियो।
त दुई पृथक खालको अनुवाद
मेरो अनुभव चाहिँ दुई किसिमको भयो है, मेरो अनुभव दुई किसिमको भयो।
तपाईँ
अब मेरो सम्पत्ति विवरण मैले बुझाएको छुइनँ, फेरि त्यो भ्याएको छुइनँ मैले होइन।
ए बुझाउनु पर्छ
बुझाउँछु नि, किन बुझाउँदिनँ, बुझाइहाल्छु नि होइन, बुझाउँछु। त्यसमा पनि मेरो चाहिँ के छ भन्दाखेरि कति सम्पत्ति छ मलाई थाहा पनि छैन, अब त्यो खोज्नुपर्छ।
खोजेर। अब यो
अब दाजु मेरो चाहिँ के भन्दाखेरि बाजेको पालोदेखि बाउको पालोसम्म मेरो पालोसम्म सम्पत्ति बाँडफाँड हामीले गरेको छैनौँ कि।
ए सबै सगोलमै एकै।
सङ्गोलमै छ, हामी चाहिँ जोइन्ट फ्यामिली छौँ, त्योहरू मलाई थाहा छैन।
अब म तपाईँसँग कहाँ प्रवेश गराउँछु भने नि, वेभलेन्थ हर्क साम्पाङ र बालेन्द्र शाहको अलि मेल खान्छ कि जस्तो देखिन्छ।
हजुर
सुनिए अनुसार उपसभामुखमा रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिन चाहन्थे, तर बालेन्द्र शाहले चाहिँ होइन श्रम संस्कृति पार्टीलाई दिउँ भने फलत राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक विभाजनको रेखा पनि कोरियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्छन् उपसभामुख त बनाउनु भयो रुबी कुमारी ठाकुरलाई होइन? के सरकारमा पनि उस्तै परे जाने सोचमा छ श्रम संस्कृति पार्टी?
त्यस्तो होइन,
यो 5 वर्ष म्यान्डेट दियो नि, प्रदान गर्यो नि यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त जनमतले त हो नजाने
त्यस्तो होइन। अब उहाँहरूको पार्टीभित्र उपसभामुखको विषयमा के थियो त्यो चाहिँ मलाई थाहा छैन। तर सम्माननीय प्रधानमन्त्री होइन त्यसमा चाहिँ मलाई थाहा छैन होइन।
होइन भन्दा त्यही भने मैले अहिले जो व्यक्त गरेँ नि।
तर चाहिँ कुरा चाहिँ मैले कुरा गरेको चाहिँ फेरि सभापतिज्यूसँगै हो
ए ए
होइन। के छ है त्यो हामीले दिनैपर्छ भन्ने हाम्रो थिएन, मैले सुरुदेखि त्यो भन्थेँ होइन, हामीले दिनैपर्छ भन्ने हाम्रो माग होइन। तर तपाईँहरूले कसरी सहज हुन्छ त्यो गर्नुहोस् होइन। सहज हुन्छ भने अब समर्थन त गरिदिनुहोस् भन्ने पऱ्यो, सहज हुन्छ नि यहाँहरूले समर्थन गरिदिनुहोस् मैले भनेकै हो, मैले स्वयं कुरा गरेकै हो होइन।
सभापति भनेको हर्क साम्पाङ कि रवि लामिछाने?
म त अध्यक्ष हो नि होइन, हाम्रो अध्यक्ष सभापति भने चाहिँ उहाँको सभापति रवि लामिछानेज्यूलाई।
ए तपाईँको आफ्नो अध्यक्ष। ए रवि लामिछानेसँग तपाईँले
अनि बालेन सम्माननीयज्यूलाई सोद्धाखेरि चाहिँ पार्टीले निर्णय गर्छ भन्नुभएको थियो प्रष्ट रूपमा।
ए
त्यो उहाँहरूको के थियो भित्र त्यो हामीलाई थाहा छैन। र कति सुन्नुहोस् हो त्यो थियो।
बालेन्द्रसँग कुरा गर्दा चाहिँ पार्टीले निर्णय गर्छ भन्नुभयो, अनि रवि लामिछानेले चाहिँ के भन्नुभयो?
अनि ठिक छ हामी छलफल गरौँ भन्ने भयो।
छलफल गरौँ,
अनि त्यसमा पनि तपाईँको मेरो त के छ भने हुन्छ ओके, हामीलाई त लोभ लालच केही पनि छैन, हामीले पनि नपाउँदा पनि केही पाउँदा पनि केही, हामीलाई केही छैन, प्रष्ट रूपमा मैले यही भने होइन उहाँहरूको टिमलाई अब समर्थन गरेर त भन्नु परेको, त्यो त अब चाहिँ राजनीतिक संस्कारै हो, त्यो सङ्ख्यात्मक हिसाबले त भन्नै पर्ने हुन्छ। र अन्य दलहरूले पनि सबैले समर्थन गर्नुभएकै हो।
सरकारमा चाहिँ सामेल नहुने प्रस्ताव गर्यो भने हो के किन 5 वर्षलाई सरकारमै नजाने भन्ने हो?
हुँदैन, यो परिस्थितिमा हुँदैन। यस्तो छ, यो अहिले खबरदारी गर्ने पनि चाह्यो नि। अब अन्य दलहरू आफू रक्षात्मक बन्दै समय जाने भयो,
काङ्ग्रेस कम्युनिस्ट छन् नि,
त्यो त रक्षात्मक गर्दै जान्छ नि उहाँहरू त। अब अहिलेको
भनेपछि उनीहरू के अपोजिसनको भूमिका, प्रतिपक्षको भूमिका खेल्न सक्दैनन्?
कहाँ चाहिँ हुन्छ, कहाँ हुन्छ,
किन उनको कुरा सुन्दैन कसैले?
सुन्दैन होइन हो, उहाँले त्यो समय नै छैन क्या उहाँहरू अहिले त।
केमा समय व्यतीत गरिरहेछन्?
उहाँ त रक्षात्मक बन्दै समय जान्छ। जस्तै हिजो अस्ति सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पक्रिनु भयो, त्यसमा पनि हामीले ब्यालेन्सिङ भूमिका खेल्दैको थियौँ, निष्पक्ष भूमिका खेल्दै थियौँ। हामीले चाहिँ सरकारलाई गाली गऱ्यौँ भन्नुभयो, त्यही भएर सदनबाट मैले चाहिँ गाली गरेको होइन, खबरदारी गरेको मैले भनेको थिएँ, यहाँले हेर्नुभयो भन होइन, सदनमै त्यो कुरा मैले चाहिँ जाहेर गराएको थिएँ। त्यो कारणले गर्दाखेरि उहाँ त त्यो रक्षात्मक बन्ने समय जाने भयो क्या। त्यो कुन कारणले भन्दाखेरि सबै त्यहाँको एमाले काङ्ग्रेसको नेता म गलत भन्दिनँ र अहिले राजसभाको सबै नेता सही छ म भन्दिनँ होइन।
ए एमाले काङ्ग्रेसका सबैलाई गलत भन्दिन, रासोपाको सबै ठिक छन् म भन्दिन।
किन त्यो त आउने दिनमा त्यो त प्रमाण हुँदै जाने कुरा हो नि होइन र। अहिले नै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ भगवान्करण गर्नुपर्ने कसैलाई चाहिँ छैन नि त। हिजो त यो देश हामी नै होइन, अब मभन्दा तपाईँ धेरै तपाईँको चाहिँ म झन्डै 30-40 वर्ष नै उमेरले चाहिँ दाइ हुनुहुन्छ होला होइन, उमेरको हिसाबले अनि फरक छ हेर्नुहोस्।
27-28 फरक रहेछ तपाईँको र मेरो।
अनि त्यसो भन्दै गर्दाखेरि तपाईँकै जीवनकालमा चाहिँ तपाईँ लगभग लगभग मभन्दा केही मात्रै एजेन्ट हुनुहुन्थ्यो त्यति बेला, तपाईँ हामी नै होइन। हिजो प्रचण्डले प्रचण्ड पथकरण गर्ने, भगवान्करण गर्ने तपाईँ हामी नै हो नि, तपाईँ हाम्रै सोसाइटी हो नि। अनि आज भोलि गएर चाहिँ तपाईँको चाहिँ अहिलेको नयाँ नेतृत्वहरू पनि भोलि गएर फेरि तपाईँको चाहिँ आज जसरी प्रचण्डहरू तपाईँको चाहिँ कमजोर भए, असकेको त भन्नु मिलेन होइन।
के छ त भविष्य चाहिँ के देखिन्छ त?
सुन्नु न,
पुराना पार्टीको तपाईँको एउटा नयाँ पुस्ताको एउटा विचार सुनौ न। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तपाईँहरू नयाँ आउनुभयो। देशमा अहिले जम्मा 6वटा पार्टी राष्ट्रिय पार्टी छ।
हो हो हो
राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी।
हो हो
अब मधेस केन्द्रित चट भयो, स्वाहा भयो। अनि पूर्वतिर यसो पहिचानका कुरा गर्नेहरू उनीहरूले नि उपस्थिति दर्शाउन सकेन। अरू पनि कैयौँ, जस्तै पश्चिमतिरको पनि जस्तो हाम्रो रेशम चौधरी नागरिक उन्मुक्ति, त्यो पनि सिद्धियो। यो समग्र यसो हेर्दा नि काङ्ग्रेस र कम्युनिस्ट नामका पार्टीहरूको भविष्यलाई यसो कल्पना गर्नुहोस् त।
त्यसमा चाहिँ अब सत्य कुरा बोलाउँ नबोलाउँ
होइन, साँचो बोल्ने नै साँचो कुरा बोल्ने ठाउँ हो यो।
होइन, धेरै कुरा त म बोल्दिनँ, पुरानो पार्टीलाई म गाली, म फेरि गाली गर्नु त्यति मन लाग्दैन कि आफूले राम्रो गर्ने केही बढी गाली गर्ने भन्ने पनि लाग्छ मलाई चाहिँ होइन।
होइन, सुसूचित चाहिँ गराइदिने,
प्रष्ट रूपमा त्यसमा चाहिँ म श्रम संस्कृति पार्टीको जिम्मेवार व्यक्ति र भएको हुँदाखेरि श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको काम गर्नेमा भर पर्छ। ल यति चाहिँ भने मैले भर पर्छ होइन।
काम गर्नेमा भर पर्छ। काङ्ग्रेस र कम्युनिस्टवालाहरूको भविष्य यसको काममा भर पर्छ।
त्यही भएर आज सुन्नु न, त्यही भएर मैले सधैँ के भन्छु भने तपाईँको चाहिँ सधैँभरि मैले भन्ने गरेको छु, हामीले गाली गरेको होइनौँ, सचेत गराएको हौँ, सजग गराएको हौँ भन्दाखेरि, खबरदारी गरेको हौँ भन्दाखेरि थुप्रै बाहिर हामीलाई ट्रोल बनाउनुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ होइन। आज त यस्तोसम्म कि तपाईँको चाहिँ हामीले कुनै पार्टीको चाहिँ तपाईँको चाहिँ अहिलेको वर्तमान सरकारको विरुद्धमा त बोल्नुहुन्न भन्ने खालको बाहिर मनस्थिति बनेको छ। तर हामीले त्यो कुरो स्वीकार्दैनौँ। प्रतिपक्षको भूमिका हामी खेल्छौँ न खेल्छौँ, हेर्नुहोस्, खबरदारी गर्छौँ गर्छौँ नै। त्यसै कारणले गर्दाखेरि काम गरेमा भर पर्छ र अहिले नै कसैले भगवान ग्रहण गर्नुपर्ने अवस्था पनि छैन। हिजो पनि भगवान ग्रहण गर्दै आएको हो। हिजोको 2007 साल पछाडि चाहिँ तपाईँको चाहिँ राणा विरुद्ध क्रान्ति पछाडि कसैले भगवान बनाएकै हो, पञ्चायतको आन्दोलन पछाडि कसैले हामीले भगवान ग्रहण गरेकै हो होइन। तपाईँको चाहिँ 62-63को जनआन्दोलन र 10 वर्ष जनविद्रोह पछाडि प्रचण्डलाई चाहिँ हामीले भगवान ग्रहण गरेकै हो। तर परिणाम के भयो, शून्य भयो। त्यसै कारणले एउटै हुँदैन, एकै रहँदैन।
समय सधैँ एकै रहँदैन, एकै रहँदैन।
त्यसै कारणले गर्दाखेरि हामी सचेत र सजग बन्नुपर्छ भन्ने हो। र हामी तपाईँको चाहिँ कसरी हुन्छ राम्रो काम गर्नु छ। र पोलिटिक्स भनेको चाहिँ बिजनेस होइन, यो सोसियल सर्भिस हो।
बहुत धन्यवाद छ, धन्यवाद है त, धन्यवाद।
हजुर, त्यस्तो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आरएन राई, श्रम संस्कृति पार्टीको महासचिव तथा खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।